नमस्कार, एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको बालेन सरकारको हनिमुन पिरियड आउन अब केही हप्ता मात्रै बाँकी छ। सरकारका काम कारबाहीलाई लिएर कतिपयले यो सरकार जसरी फागुन 21 मा जुन जनमत जुन अपेक्षाका साथ प्राप्त गर्यो त्यही अनुसार अगाडि बढिरहेको छ भन्ने विश्लेषण गरेका छन् भने कतिपयले यो सरकार झिना मसिना काममा अल्झिएको, राष्ट्रिय राजनीति र राष्ट्रहितका विषयमा अझ कडाइका साथ अगाडि बढ्न नसकेको भनेर तर्कहरू पनि भइरहेका छन्। प्रधानमन्त्रीका केही गतिविधिका कारण छिमेक सम्बन्ध कतै खलबलिने त होइन भन्ने आशंकाहरू पनि व्यक्त भइरहेका छन्। यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमण सकेर स्वदेश फर्कनु भएको छ र भ्रमणपछि उहाँहरू अलि उत्साहित देखिएको पनि विश्लेषण र उहाँहरूको जेस्चर र पोस्चरबाट अनुमान गर्न सकिन्छ। परराष्ट्र मन्त्री शिशिर खनाल सम्भवतः आज नै उहाँ चीन भ्रमणको तयारीमा हुनुहुन्छ। यी सबै परिदृश्यमा हेर्दा यो सरकारका सुरुवाती दिनहरू या हनिमुन पिरियड कस्तो देखिँदैछ, यसले नेपालको राजनीतिक भविष्यमा कस्तो किसिमको दूरगामी प्रभाव पार्न सक्छ? अर्कोतर्फ ठुला सङ्गठन भएका फागुन 21 को चुनावलाई पानी ढलो मान्ने हो भने त्यसभन्दा अगाडि ठुला दलको हैसियत प्राप्त कङ्ग्रेस र एमाले आन्तरिक राजनीतिमै रुमल्लिरहँदा उनीहरूको भूमिका संसदमा सोचे जस्तै छ या उनीहरू अहिले पनि गुट उपगुटको राजनीतिभन्दा बाहिर निस्कन सकेका छैनन्? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। उद्धव सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले भूमिकामा भने चाहिँ यो हनिमुन पिरियड करिब करिब सकिने अवस्थामा पुग्दैछ या आउँदैछ। यो पिरियडलाई हेर्नुभयो भनेपछि एउटा राजनीतिक विश्लेषकको दृष्टिकोणले यो सरकार कुन ट्र्याकमा छ?
अब त्यही केही हप्ता अझै बाँकी हुँदाखेरि जनरली हनिमुन पिरियड चाहिँ पुरा गर्न दिनुपर्छ भनिन्छ, तर सँगसँगै रासोपाका सभापतिले चाहिँ हामीलाई यो पिरियड पनि चाहिँदैन, आजदेखि क्रिटिकल बन्नुहोस् भनेर तपाईँ हामीलाई ओपन पनि गरिदिनु भएको थियो।
राइट।
ती सबै सन्दर्भहरूलाई राखेर हेर्दाखेरि म तपाईँले भने जस्तो लामो उसमा यो गर्यो यो गरेनमा भन्दा पनि मलाई लाग्छ जुन परिस्थितिमा यो सरकार बन्यो नि र जुन परिस्थितिमा अहिलेको प्रधानमन्त्री र मन्त्रीहरू हुनुहुन्छ बाट गुज्रेर आउनु भएको छ, उहाँहरूलाई यो 100 दिनले नि पुग्दैन,
भन्नाले
समय 100 दिनले नि पुग्दैन होइन। अनि र तपाईँले हामीले सोचे जसरी एकदमै म्याच्योर्ड डिसिजनहरू गर्नलाई टाइम लाग्छ। त्यो कुरा अहिलेको सरकारका कार्यशैलीबाट छरपष्ट भएका छन्। किन भन्दा कुनै पनि कुरा सत्ता चलाउने त सबभन्दा जटिल कुरा हो, हेर्नुहोस् होइन। सत्ता भनेको शासन चलाउने अथवा सत्ता चलाउने अथवा मान्छेलाई मोबिलाइज गर्ने, मान्छेलाई सेटिस्फाई गर्ने कुरा चाहिँ यस्तो सितिमिति सानोतिनो हुइममा आएर गर्न सकिने कुरा होइन। त्यसको लागि चाहिँ एउटा त्यो समाज बुझेको होइन, अनि त्यसपछि समाज बुझेको भने समाजको संस्कृति, काम गर्ने तौर तरिका बुझेको, शासन शैली पनि बुझेको, सबै कुरा चाहिन्छ। तर अहिलेको सरकार कसरी आएछ भने जो बुझेको भने हुन् ती काम नलाग्ने हुन्, तिनीहरूले के पनि गर्न सक्दैनन् भन्ने एउटा भाष्यको साथ अस्ति भदौ 23-24 को एउटा युवा विद्रोहपछि एकाएक नेपाली जनताले भोट दिएर आयो।
तर
अब त्यसमा दुई मिनट मलाई दिनुहोस् होइन। अब त्यसमा के भइरहेछ भनेदेखि उहाँहरूलाई एउटा दम्ब छ कि पुरानाले त गर्न नसकेकै हो त, हामीले जे गरे पनि तिमीहरूले मानिदिनुपर्छ भन्ने एउटा दम्बको साथ प्रस्तुत भइरहनु भएको छ। कतिपय सांसदहरू त्यो पनि लेखिरहनु भएको छ। तर उहाँहरूलाई नै थाहा छ कि गाडी चाहिँ राइट डाइरेक्सनमा चलेको छैन। मैले होइन भने चल्न सक्दैन, त्यसको लागि एउटा मात्रै संरचनाले हुँदैन, नेतृत्व मात्रै नयाँ आएर हुँदैन अथवा नेतृत्वको मात्रै भिजन भएर हुँदैन। तपाईँले जे टाउको फोडेर कुनै एउटा नयाँ भिजन ल्याउनुहोस्, मेरो समाजले अगाडि बढ्न नदियो भने, ब्युरोक्रेसीले अगाडि बढ्न नदियो भने त्यो अगाडि जाँदै जाँदैन। हो, त्यो सन्दर्भमा मेरो विचारमा अहिलेको सरकार बिस्तारै सिक्दै कहाँ कहाँ अवरोधहरू रहेछ, त्यसलाई कसरी सुझाउनु पर्ने छ भन्ने कुरामा सिक्दै र म्याच्योर्ड हुँदै जानुपर्छ। र त्यसको लागि समय लिक्छ, 100 दिनले पुग्दैन। उसका कतिपय गलत गतिविधिलाई बिस्तारै आफैले रियलाइज गर्दै ए यहाँनिर चाहिँ गल्ती गरेछौँ भनेर सिक्दै जानुपर्ने आवश्यकता उहाँहरूलाई पनि छ। उहाँहरू नयाँ हुनुहुन्छ र नयाँ हुँदै गर्दा समाज र यो सत्तालाई बुझ्न पनि उहाँहरू बिस्तारै भ्याउ पाउँदै हुनुहुन्छ।
यसो भन्नुभयो भने चाहिँ सरकार बन्दै गर्दा बालेन शाहको 100 बुँदे कार्ययोजना अकाउन्टेबिलिटी ड्यासबोर्ड भनेर पनि तयार गरियो, त्यो चाहिँ के कार्यान्वयन भएको?
त्यही त, त्यो त तपाईँले देख्नुभयो होला नि होइन। त्यो त कुनै बेला त त्यसलाई म्यापिङ स्केलहरू बनाएर गुगलमा पनि मैले देखिरहेको थिएँ, यो काम यति बढ्यो यति बढ्यो भनेर। आज ती सबै जसले बनाएको थिए हिजो उत्साहका साथ, तिनैले नै मलाई लाग्छ के अरे हटाइदिएर आफू त्यसमा बस्न तयार छैन। त्यसको मतलब के हो भने जसरी समाजलाई लान्छु भनेको छ, एउटा नितान्त सत्तामा आउँदैमा गइँदैन। त्यो कुरा दुई तिनवटा कुराले जान्छ। जस्तो तपाईँ जेनजी मुभमेन्ट पछि नै जुन डिस्कर्डमा चर्चा भएको थियो, त्यहाँ हुँदा त मुभमेन्ट त सक्सेस भयो, what next भन्दाखेरि त एकदमै अलमल थियो नि होइन। ती अलमलहरू मैले त्यसलाई स्वाभाविक मानेको छु। फेरि त्यो उहाँहरूको गल्ती होइन, मेरो समाजको गल्ती हो। अथवा अझ हामी जस्तो जसले चाहिँ शिक्षा क्षेत्रमा पनि काम गर्छौँ उहाँहरूले हामीले पनि बताउनु पर्ने कुराहरू हो कि यो सत्ता अथवा समाज भनेको अलिकति तपाईँले मात्रै चाहेर परिवर्तन हुने संस्थाहरू होइनन्। त्यो चाहिँ यस्तो जालो हो कि समाज भनेको एउटा माकुराको जालो जस्तो, कताबाट कता जेलिन्छ थाहा छैन, तर जेलिन्छ जेलिन्छ, एकदमै कन्सोलिडेटेड हुन्छ, एउटाले अर्कालाई लिङ्क गरिरहेको हुन्छ। तपाईँ एक्लै जान खोज्नुहुन्न। जस्तो त्यसमा त एकदमै ठुलो कहिलेकाहीँ अलि गजबको माकुराको जालोमा त चरा पनि पर्छ नि त होइन। चरा आफै बलियो त हुन्छ, उसको आफ्नै जुक्तिहरू त हुन्छ, माकुराको जालो त सानो हुन्छ, देखिँदैन, तर त्यसैमा परेर चाहिँ माकुराले त्यस्तै खाइन्छ।
त्यसो
हो, त्यस्तै मैले त्यही भनेको चाहिँ के हो भनेदेखि उहाँहरूसँग एकदमै दृढता पनि होला, यी पुरानाले गर्न सकेनन् हामी गर्छौँ भन्ने पनि छ। तर पुराना भनेको कुरा चाहिँ, पुरानो भनेको कुरो सधैँ ओल्ड is gold पनि भन्छ नि त होइन। पुरानाका कतिपय कुराहरू उहाँहरूसँगको होला, कतिपय कमजोरीहरू होलान्, त्यसलाई कसरी चिर्ने, त्यो कमजोरीबाट आफू चाहिँ कसरी बच्ने, तर पुरानोबाट समाज चाहिँ सिक्नुपर्छ। उहाँहरू सिकिरहनु भएको छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो प्रक्रियामा उहाँहरू हुनुहुन्छ। त्यही भएर हनीमुन पिरियडमै तपाईँले रिजल्ट नखोज्नुहोस्।
फागुन 21 को चुनावलाई आधार मानेर र बालेन नेतृत्वको सरकारले यो बीचमा चालेका कदमहरूलाई हेर्ने हो भने के सरकारले समाजलाई, नेपाली समाजलाई यसको संरचनागत मोडललाई बुझ्न नसकेर अगाडि बढ्न खोजिरहेको कि नवपरिवर्तनकारी प्रयासहरूलाई चाहिँ नेपालको सुस्त र परम्परागत कर्मचारी संयन्त्र र त्यही सामाजिक जडताले जेलिरहेको के हो विषय चाहिँ?
त्यो हुँदाखेरि त्यही अब दुइटै कुरा, उहाँहरू कहिलेकाहीँ नबुझेर अलि पर जानुभयो, पछि ब्याक ट्र्याकमा आउनु भएको छ। तपाईँ हेर्नुहुन्छ भने गृहमन्त्रीको केसहरू छन्, कतिपय अहिलेको प्रधानमन्त्रीले गरेका कुराहरू छन् होइन। त्यसबाट बिस्तारै ब्याक ट्र्याकमा फर्किन पर्नेको कारण चाहिँ के भने, र अझ तपाईँ हेर्नुहुन्छ नि सरकारकै डिसिजनहरू, कतिजनालाई ठुला माछा समाइयो भनिएको छ होइन, ती माछाहरू समाइया पनि छैनन् भन्दाखेरि चाहिँ समग्रमा अहिले तपाईँले भने जस्तै समाजका चरित्रहरूको एउटा बिम्ब हो। उहाँहरू पनि त्यो बिम्बभन्दा बाहिर हुनुहुन्न। फेरि उहाँहरूलाई नि अहिले प्रश्नहरू आइरहेको छ नि, जस्तो तपाईँ नयाँ कि पुरानो होइन, हिजो 4 वर्ष मेयर चलाइसकेको मान्छे अथवा हिजो विभिन्न पदमा बसेर आइसकेको मान्छेहरू अहिले उहाँकै पार्टीभित्र पनि अहिले हेर्नुहुन्छ भने अधिवेशनहरू भइरहेको छ, सबै अरू पार्टीकै मान्छेहरू आएछन् कि अरू पार्टीमा काम गरिरहेका मान्छेहरू त्यहाँ आउँदैमा त नयाँ होइन, त्यो पार्टीको लागि नयाँ हो, समाजको लागि त नयाँ होइन नि त।
नयाँ हुँदैन।
तपाईँ टेलिभिजनमा 15 वर्षदेखि देखिरहेको छु मैले होइन, अब यहाँ अस्ति आउनुभयो होला, सो what, तपाईँ टेलिभिजनको एङ्कर त हो होइन भने जस्तै त्यो उसमा अनि उहाँहरू पनि काहीँ न काहीँ त्यही सामाजिक संरचनाबाट हुर्किएको हुँदाखेरि त्यो सामाजिक संरचनामा रहेर काम गर्नुपर्छ। त्यसको लागि छुट्टै स्किल चाहिन्छ। त्यो स्किल कतिपय सन्दर्भमा पुरानाहरूसँग पनि छ र त्यो बिस्तारै अन्तर्घुलन भएर नै समाज अगाडि बढ्ने हो। अहिले उहाँहरूले चाहिँ त्यही फेजमा हुनुहुन्छ। अहिले तपाईँ जस्तो बालेन्द्रजी पनि तपाईँ हामीलाई लाग्छ उनी बोल्दैनन् धेरै ठाउँमा होइन, अथवा बोल्नुपर्ने ठाउँमा नि गइरहेको छैनन् भनेर जसरी भनिराखेको छ नि, त्यो भने उनी पनि अब सरकारमा त आइयो होइन, केही काम गर्न पनि खोजियो, तर भने जसरी मुभ हुँदो रहेछ भन्दाखेरि के रहेछ त भनेर आफैमा एक प्रकारले इन्ट्रोस्पेक्सन गरिरहेछन् कि होइन।
पुनर्जागरण हुँदैछ उहाँको,
मलाई त्यस्तो लाग्छ, त्यो आवश्यक पनि छ कि म भए नि त्यही गर्थेँ। यदि म बालेन्द्र भए होइन, अहिलेको प्रधानमन्त्रीको रूपमा यदि होइन नयाँ फेसको रूपमा त्यसरी आएको भएर मैले बालेन्द्रजीको भने चाहिँ उनको ब्याकग्राउन्ड होइन, टेक्निकल इन्जिनियरिङ ब्याकग्राउन्ड, त्यसपछि एकाएक यो के अरे उसतिर ऱ्यापरको रूपमा विकसित भएको जुन जेनेरेसनसँगको उहाँको इन्ट्रेक्सन छ थियो, त्यही परिस्थितिको मान्छे यदि म भए मैले पनि अनि एकाएक प्रधानमन्त्री भएको भए मैले पनि गर्ने चाहिँ अहिले बालेन्द्रजीकै गतिविधिभन्दा राम्रो गर्न सक्दैन थिएँ।
त्यो ठाउँमा म आफू भयो भने
त्यही भएर त्यसलाई मैले चाहिँ अन्यथा लिइरहेको छैन। मैले तपाईँलाई के भनिरहेको छु भनेदेखि यो चाहिँ तपाईँ हामीले हिजोको जस्तो नर्मल पिरियडको जस्तो हनीमुन पिरियड भनेर 100 दिनमै ल राम्रो ठाउँमा गयो अथवा नराम्रो ठाउँमा होइन, अब बिस्तारै बहुमतको सरकार छ, उसले चाहिँ यसरी अगाडि बढ्दै पछाडि हेर्दै अनि फेरि करेक्सन गर्दै अगाडि गयो भने सम्भावनाहरू छन्। अहिले पनि त्यो आशाको केन्द्रमा उहाँहरू हुनुहुन्छ, त्यसरी बुझ्न सकिन्छ।
अब यसलाई यसरी भनियो भने के हुन्छ डाक्टर साहब, जस्तै फागुन 21 कै निर्वाचनमा यो समाजको सबैभन्दा या समाजको सबैभन्दा महत्त्वपूर्ण पार्ट ह्युमन सोर्स या मानव सङ्ख्या संसाधन, त्यसले परिवर्तन खोज्यो र परिवर्तन भोट या ब्यालेट बक्सबाट त्यो परिवर्तन पनि आयो।
मानव संसाधन
अनि त्यो समाजले खोजेको परिवर्तनलाई यो वर्तमान सरकार या सरकारको नेतृत्वमा रहेको पार्टी या कार्यकारी प्रमुख या मन्त्रीमण्डलका सदस्यहरूले त्यो समाजलाई बुझ्न नसकेको कि यिनीहरूको मनस्थिति अनुसार चाहिँ समाज नचलिरहेको के हो?
यो परिवर्तन खोज्ने तरिकामै प्रब्लम छ कि होइन।
किन?
अहिले तपाईँले भने जस्तो समाजले खोज्यो भन्न सकिन्छ होइन, तर परिवर्तन कहाँबाट खोजिराखेको छ भने म चाहिँ आफू परिवर्तन हुन तयार छैन।
अघि तपाईँले समाज गुजुल्टिएको, अलि गाँजिएको, अलि त्यो वेबमा जेलिएको भनिरहँदाखेरि फागुन 21 ले कतिपयलाई चाहिँ यो समाज त सुल्झिएको, यो समाज त अब अलि फरक तरिकाले सोच्न थालेको भनिरहँदा अलि कन्ट्राडिक्सन देखिएको त्यो विषयमा।
एक्ज्याक्टली जाल हो। त्यहीँ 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 मैले म आइरहेको थिएँ कि, त्यसैमा म आइरहेको थिएँ। हामीले अहिले समाजले परिवर्तन खोज्यो भनेको थियौँ नि, हो त्यहाँनिर नै समस्या थियो कि तपाईँ हाम्रो नेचर कस्तो छ भने म चाहिँ कुनै हालतमा परिवर्तन हुन तयार छैन, तर मलाई परिवर्तन चाहिँ चाहिएको छ कि तपाईँ चाहिँ परिवर्तन भइदिनु पऱ्यो, उहाँ परिवर्तन भइदिनु पऱ्यो, म चाहिँ आफू कुनै पनि हालतमा परिवर्तित हुन्न, मलाई परिवर्तन पनि चाहिएको छ।
ओके,
म आफूले गरे कुनै पनि काम गलत ठान्दिनँ, नातावाद पनि गरिरहेको हुन्छु, फेभरेटिजम पनि गरिरहेको हुन्छु, मसँग इमोसन पनि छ, एङ्गर पनि छ होइन, मान्छे भए ती सबै कुरा हुन्छ।
गलत ठान्दिनँ
त्यसलाई कति कम्प्रोमाइज गर्ने भन्नेमा म जिरो कम्प्रोमाइज गर्छु, तर मलाई समाज चाहिँ फेरि आइडियल होइन, कहिलेकाहीँ मै नेता कहाँ गएर मोबिलाइज गरेर नहुने काम गरिदिइरहेको हुन्छु, तर त्यहाँ नेता कहाँ निस्केर आफ्नो काम भइसकेपछि चाहिँ होइन नेताले त निष्पक्ष काम गर्नुपर्छ होइन भन्छु होइन।
भन्छु।
हो, त्यही भएर मैले चाहिँ अलि लामै समयदेखि के भनिरहेको छु भनेदेखि समाज परिवर्तनको कुरा दुईवटा एङ्गल छ कि एक थरी चाहिँ ट्रिकल डाउन माथिबाट परिवर्तन हुनुपर्छ भन्छन् होइन, जस्तो बालेन्द्रजी परिवर्तन भए सबै परिवर्तन हुन्छन् भन्ने एउटा एङ्गल छ होइन।
अहिले भइरहेको चाहिँ त्यो हो।
तर म चाहिँ के भनिरहेको छु भने म परिवर्तन नभएसम्म समाज परिवर्तन हुँदैन। मेरो रिफ्लेक्सन, मैले तपाईँसँग गर्ने रिलेसन, मैले अहिले युनिभर्सिटीमा हुँदाखेरि विद्यार्थीसँग, आफ्नो शिक्षक कलिगहरूसँग अनि समाजसँग गर्ने रिलेसनकै आधारले सामाजिक सम्बन्धहरू बन्दै जान्छन् र त्यसकै एउटा रूप चाहिँ समाज हो। त्यो हुँदाखेरि म परिवर्तन हुन रेडी छ कि छैन भन्दा म चाहिँ रेडी छैन अहिले। अहिलेको सन्दर्भ तपाईँ सबैमा त्यो परिवर्तन होस् भनेर बालेन्द्रजीलाई भोट हाल्नेदेखि अनि परिवर्तनलाई रोक्छु भनेर अथवा अर्कै खाले परिवर्तन गर्छु भनेर केपी शर्मा ओली अथवा अर्कोलाई भोट हाल्नेसम्मको मनस्थिति आज पनि हाम्रो नेपालमा चेन्ज भएको छैन।
भनेपछि पोलिटिक्स चाहिँ यो लोकरी चाहिँ पपुलिजममा अलि बढी आकर्षित र त्यो खालको अभ्यास गर्न खोजेको, तर जहाँबाट हामीले डेलिभरी या परिवर्तनको आभास गर्नुपर्ने यो संस्थाहरू छन् या प्रशासनिक केन्द्रहरू छन्, तिनीहरू चाहिँ प्रशासनिक सङ्कुचनमा केन्द्रित भएको हुनाले यी दुईटाको तारतम्य नमिलेर त्यसलाई समाजलाई हामीले दोष दिन खोजेको के?
होइन, व्यक्तिमै समस्या छ नि त। जस्तो तपाईँ हेर्नु न, पार्लियामेन्टमा डिबेट अहिले तपाईँले कुरा गर्नु भएको छ होइन, पछि आउनुहुन्छ होला, पार्लियामेन्टकै डिबेटमा हेर्नु न, तपाईँहरू पनि दोषको भागी के अरे दोषी हुनुहुन्न भन्ने छैन भन्छ। भने के भने मलाई त दोषी करार गर्नुभयो, म दोषी हुँ, तर तपाईँहरू पनि हो। आफूलाई रियलाइज गरेर हो मेरो यो दोष भयो, अब यसलाई दोहोऱ्याउँदिनँ भन्ने हुन्छ नि, किन अर्कालाई ब्लेम गर्ने? हिजो पनि त्यही ब्लेम गेममा छ होइन होइन अथवा होइन।
तिम्रा काण्डका फाइलहरू हामीसँग छन्, खोल्छौँ भन्नु अर्थमन्त्रीको त्यो अभिव्यक्ति।
त्यो अब सुदनजीकै हेर्नुहोस् न होइन, गृहमन्त्री हुनुभयो, उहाँलाई क्वेसन आयो, क्वेसन त जिनाइन्थ्यो नि, हिजो उहाँहरूले जसरी क्वेसन गर्नुभएको थियो त्यसरी क्वेसन गर्नुभयो। आज के आधारमा गृहमन्त्री हुनुभयो त्यो एउटा ट्रान्सपरेन्सी, एउटा व्हाइट पेपर पनि सरकारले निकाले पनि छैन, फेरि ऊ भएको छ भन्दाखेरि त हिजो केपी शर्मा ओलीलाई बलमिच्याइ गरेर नराम्रा मान्छेलाई मन्त्री बनाए भनेर आज त्यो ब्लेम त फेरि लाउन नसकिने आधार त भएन।
श्वेतपत्र जारी छैन।
भन्दाखेरि मैले व्यक्ति भने अब त्यसलाई अझ उसमा ल्याउनुहोस्, मैले अहिले पनि अर्कोतिर पनि भनेको छु, अरू सत्ताको कुराहरू एमाले कङ्ग्रेस होइन, उहाँहरू पनि आज पनि त्यत्रो उता लेसन त लर्न भइसक्यो नि त होइन। हाम्रा कतिपय फेभरेटिजम, अलिकति प्रोसेस नपुऱ्याएका कुरा, पब्लिकलाई एड्रेस नगरेका कारणले हामी कमजोर हुँदो रहेछौँ भन्ने थाहा पाउँदा पाउँदै पनि त्यही एटेम्प्टहरू होइन, पार्टीका बैठकहरू हेर्नुहोस् अथवा पार्टीका नियुक्तिहरू हेर्नुहोस्, अरू धेरै हेर्नुहोस्, उहाँहरू पनि भने मतलब म चाहिँ सुध्रिन्न, मलाई सुध्रिने कुनै अथवा मैले गल्ती गरेँ भन्ने कुरा मलाई कुनै महसुस भएको छैन, भएको छैन, तर मलाई राम्रो आइडियल नेपाल चाहिन्छ भनेर तपाईँ कुदिरहनुहुन्छ भने त्यो उसबाट चाहिँ कहिले हुँदैन। मैले एउटा उदाहरण पनि दिने गरिरहेको छु, मैले ट्रिकल डाउन एप्रोचलाई म मान्दिनँ है। फेरि जस्तो धेरैले भन्छन् बालेन्द्रजीले घुस नखाए त अथवा प्रधानमन्त्री भए मान्छे अथवा चारजना मन्त्री स्वच्छ भइदिएदेखि सबै स्वच्छ हुन्थ्यो भन्छन् होइन।
स्वच्छ हुन्छ भन्ने एउटा भनाइ छ।
मैले त्यसमा उसको उदाहरण दिन्छु कि के अरे यो बागमती नदीको मुहान सफा भए त सबै सफा हुन्छ नि भन्छ नि, बागमतीको मुहान सुन्दरी जल त सफै छ होइन, सबभन्दा राम्रो पानी भने भनिन्छ होइन।
सफाइ छ।
त्यहाँबाट 2 किलोमिटर झर्दा झर्दै तपाईँ हामीले जब त्यो फोहोरहरू मिसाइदिन्छौँ अनि फोहोर बनेर आयो भन्दाखेरि टाउको सफा हुँदै गर्दा पनि प्रधानमन्त्री 3जना मन्त्री सफा भएर हजुर नगराउनु भन्दै गर्दाखेरि पनि मेरो समाज जब म आफू अथवा तपाईँ जहाँ जहाँ आफ्नो हिस्सामा छौँ हामी परिवर्तन नहुन्जेलसम्म यो समाज परिवर्तन हुँदैन।
यसो भन्नुको अर्थ के, यो बिचमै मुहानले म जति सफा छु भनिरहँदाखेरि मुहानभन्दा अलिकति तल आउने बित्तिकै फोहोर मिसिन लागेका घटनाहरू चाहिँ उजागर हुन थाले।
फोहोरहरू अनि त्यो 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 स्वाभाविक छ कि के अरे त्यो त्यो डेफिनेट हो नेपालको सोसाइटीको अहिलेको सन्दर्भमा, कोही आए पनि त्यहाँभन्दा बढी गर्न सक्छ। त्यही भएर तपाईँले अहिले के भनिदिनु पऱ्यो भने मलाई लाग्छ नेताहरूले मिनिमालिस्टिक, अहिले तपाईँले भन्नुभयो नि पपुलिस्ट नभन्नुहोस्, म आफू कमसेकम यस्तो कुरामा इन्भल्भ हुन्न र म सकेसम्म अगाडि लाने बाटोमा अगाडि बढ्छु। मिनिमालिस्टिक भइदिनु भयो भने तपाईँले होप नै कम दिनुभयो भने तपाईँलाई क्रिटिसिजम पनि कम हुन्छ कि होइन। उसले भनेको थियो यहाँभन्दा बढी त गर्नु सक्दिनँ होला, मेरो समाज यस्तै छ भनेर। अब तपाईँ पपुलिस्ट भएर जे पनि गर्छु भनेको छ होइन। अहिले समस्या हेर्नु न, अब बालेन्द्रजीलाई नै पहिला राख्नुभयो चुच्चे नक्ता होइन, अझ ग्रेटर, त्यो पनि बायस छ हेर्नुहोस्।
ग्रेटर नेपाल, ग्रेटर नेपाल चुच्चे मात्रै कहाँ हो,
ग्रेटर नेपाल भनेपछि हाम्रोमा फेरि नेपाली उसमा मलाई अब त्योभन्दा नि गाली गर्छन्, चिनतिर पनि हाम्रो नेपालको भूभाग थियो भन्यो भने गाली गर्छन् होइन। ग्रेटर नेपाल भने त कुनै बेला सिगात्सेसम्म होइन, बहादुर शाहले दुई फेरसम्म, पृथ्वीनारायण शाहले इन्क्रोच गरेको कुरा चाहिँ हामी ग्रेटर नेपालमा लेख्छौँ। उनको छोरा बहादुर शाह पुगेको ठाउँहरू नि त ग्रेटर नेपालमा राख्दै हुन्छ नि, त्यो पनि छैन। हाम्रो नेपाली राष्ट्रवादले खालि इन्डियातिरको पूर्व पश्चिम र दक्षिणको मात्रै कुरा गर्छ, त्यसमा उत्तरको पनि छैन।
इन्क्रोचमेन्टलाई मात्रै।
तैपनि जे छ हाम्रो नेपालले जे गरिरहेको थियो उहाँ पनि त्यसैबाट भएर ग्रेटर नेपाल राखिदिनु भयो। पपुलिजम हो नि त त्यो त होइन। कतिपय कुरा त रियलिस्टिक हुनु पऱ्यो नि सत्ता चलाउनु।
तर उहाँले फेरि त्यो संसदमा दिएको अभिव्यक्तिले त्यो करेक्सन पनि त गर्नुभयो कि के, त्यसलाई कसरी हेर्ने त्यसो भनेपछि कि त्यो टङ स्लिपकै नै रूपमा हेर्नु भएको छ त्यसलाई?
हजुर होइन होइन, त्यो अर्को त्यो होइन त्यो अर्को रियालिटी हो। त्यसमा मैले भनेको छु उहाँको शब्द चयन चाहिँ फरक अलि ऊ गलत हो होइन। त्यसमा त्यो चाहिँ उहाँले मलाई लाग्छ त्यो बेलाको सशस्त्र प्रहरी, नेपालको सशस्त्र प्रहरीका रिपोर्टहरू पनि पढ्नुभएको हो। त्यसमा दुईवटा कुराहरू हुन्। अब अहिले नेपाल र भारतको सन्दर्भमा हाम्रो यो सीमा नक्सा तयार भएका छ, त्यो के अरे नापी विभाग र उताको नापी विभाग मिलेर चाहिँ त्यो स्क्रिप्टहरू बनाएका छन्, तर सही भएको छैन कि। अनि त्यो हुँदाखेरि इन्क्रोचमेन्ट र काउन्टर इन्क्रोचमेन्ट लार्जली कतिपय ठाउँमा चाहिँ स्टेट नैले हाम्रो यति हो र तिम्रो यति हो भन्ने क्लेम र काउन्टर क्लेम छ होइन। तर त्यो बिचमा पनि धेरै ठाउँमा चाहिँ कतिपय ठाउँमा खेतीको लागि, कतिपय ठाउँमा टोयलेटको लागि, कतिपय ठाउँमा बोरिङ बनाएर त्यसरी चाहिँ व्यक्तिगत रूपमा इन्क्रोच गरेका ठाउँहरू धेरै छन्। अब त्यो उहाँले रिपोर्ट पढ्नुभयो त त्यो व्यक्तिगत इन्क्रोचमेन्ट भर्सेस स्टेट र स्टेटको विवाद दुईवटा कुरा क्लियर नभइकन ठ्याक्क बोलिदिनु भयो होइन।
त्यो उहाँ नसुल्झिकन बोल्नुभयो कार्यकारीले।
होइन, त्यही त। अब त्यो रिपोर्टहरूमा आउँदाखेरि उहाँलाई यस्तो नि छ प्रधानमन्त्रीज्यू भनेर नेपालकै संरचनाले ब्रिफिङ गरेको थियो होला होइन। अब त्यो हुँदाखेरि त्यसको लागि चाहिँ त्यो त्यही प्रकारको स्किल नै चाहिन्छ नि त होइन। इन्क्रोचमेन्ट भनेको स्टेट लेड इन्क्रोचमेन्ट भर्सेस एउटा पब्लिकले आफू ग्रिडी भएर गरेको इन्क्रोचमेन्ट होइन। कहिलेकाहीँ त्यो पब्लिकले पनि ग्रिडी भएर गरे इन्क्रोचमेन्टमा पनि राज्य लाग्दिने सम्भावना चाहिँ हुन्छ। किन भन्दा इन्डियनको प्रोटेक्सन गर्ने इन्डियन के अरे सेक्युरिटीको कर्तव्य भयो, नेपाली जनताको प्रोटेक्ट गर्ने नेपाली जनता नेपाली सेक्युरिटीको कर्तव्य भयो। त त्योभन्दा नि त्यसलाई चाहिँ उहाँले एउटा राम्रो मलाई लागेको चाहिँ त्यो पाटोमा चाहिँ कमसेकम अहिलेको प्रधानमन्त्री नेपाल र भारतको सीमा सन्दर्भमा टेबल टक गर्नलाई र ओपन भएर बस्नलाई तयार रहेछन् भन्ने एउटा म्यासेज चाहिँ गएको छ होइन।
तर यसले म्यासेज भन्दा पनि यसले विवाद र शङ्का बढी मात्रामा उत्पन्न गरायो भन्ने पनि त छ नि अर्कोतर्फ, होइन र?
अनि त्यो त नेपाली राष्ट्र त्यो होइन भने त हामी दुई तिनवटा कुरामा हामी पटक्कै अगाडि बढ्दैनौँ कि। हाम्रो छिमेकी चिन पनि हो, चिनसँग पनि कहिलेकाहीँ नोकझोक हुन्छ भन्ने कुरामा नेपाली समाजले कहिले पनि विश्वास गर्दैन होइन।
तर त्यो स्टेट वाइज त चिनसँग सीमा विवादै छैन भन्ने छ नि त, होइन र?
किन छैन, कसले भने छैन भनेर रिपोर्टमा त छन्, फेरि रिपोर्टहरूमा छन्। अब त्यही त भने त त्यो हाम्रो राष्ट्रवादले मान्दैन कि। हाम्रो राष्ट्रवादले के भन्छ भने जस्तो योभन्दा स्टेटले नि मान्दैन, कहिलेकाहीँ स्टेट पनि त्यो राष्ट्रवादको पछि लाग्छ, इमोसनल हुन्छ, पपुलिजममा जान्छ।
राष्ट्रवादले कि स्टेटले मान्नु पऱ्यो नि यो कुरा, होइन?
तपाईँ हेर्नुहुन्छ भने जस्तो हुम्लाको त्यत्रो विवाद आइरहेको थियो होइन, त्यहाँको वडा अध्यक्षदेखि त्यहाँको एमपीदेखि सबैले त्यो कुरा विवाद ल्याइरहँदाखेरि तत्कालीन परराष्ट्र मन्त्रीले त्यहाँ फेरि कार्यदल पनि बनाएर पठाएपछि कार्यदलले आएर प्रतिवेदन दिनु अगाडि नै फरेन मिनिस्ट्रीको लेटर हेडमा चाहिँ परराष्ट्र मन्त्रीले नेपाल र चिन बिच कुनै विवाद छैन भनेर लेखिदिनुहुन्छ।
छैन भनेर
त्यो भने चाहिँ पपुलिजम भयो। हो, त्यो पपुलिजमको कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ राष्ट्रवादी पपुलिजम हो कि। त्यसमा चाहिँ एउटा कुरा के छ भने चिन भन्ने छिमेकी छ, त्यो र हाम्रो बिचमा नोकझोक हुन्छ भन्ने कुरामै नेपाली राष्ट्रवाद विश्वास गर्दैन। अनि अर्को चाहिँ के छ भने भारत भन्ने छ, त्यसले चाहिँ हाम्रो सीमा मिच्छ अनि यो चाहिँ हामीलाई दुःख दिन मात्रै बनाएको देश हो भन्नेमा धेरै नेपाली राष्ट्रवादले विश्वास गर्छ कि।
हामीले भन्दाखेरि पनि तपाईँको स्टेटको मेकानिजमले कुन कुरालाई चाहिँ
एक्ज्याक्टली हो, त्यही त होइन, त्यही त अघि भनिरहेको छु।
राइटअप गरेको छ भन्ने कुरालाई हामीले मान्नुपर्ने होला नि, होइन र?
एक्ज्याक्टली त्यसैमा त भनिरहेको छु। त्यही भएर अब उहाँ चाहिँ अब अघि नैदेखि कुरा गरेँ मैले, स्टेट क्राफ्टमा त्यो धेरै अनुभव नगरिकन होइन, अघि मैले पृष्ठभूमि बताएँ होइन, एउटा टेक्निकल ब्याकग्राउन्डबाट एउटा पपुलिस्ट हुँदै ठ्याक्क मेयर हुनुभयो। मेयर हुँदा पनि फेरि तत्कालीन सरकारले उहाँलाई अरू पपुलर बनाइदियो कि। तत्कालीन सङ्घीय सरकारले उहाँलाई एकदमै म्याच्योर्ड मेयरको रूपमा लिएर जान सक्थ्यो, बनाउन सक्थ्यो कि। तर पपुलर मेयर भएको कारणले सङ्घीय सरकार उनको पछाडि यसरी लाग्यो कि उनले गर्न खोजे विधि र विधान अन्तर्गत गर्न खोजेका कामलाई पनि डिस्टर्ब गरिदिएर उनलाई अरू पपुलर बनाइदियो कि। हो, त्यो सन्दर्भमा एकदमै अन्यत्र नेपो बेबी भने जस्तै उनी पनि सरकारले अनावश्यक, सङ्घीय सरकारले अनावश्यक रूपमा खेदेर पपुलर बनाइदिएको एउटा मान्छे प्रधानमन्त्री हुन्छ।
ओके,
उनले धेरै कुरा बुझ्नै पाएको छैन कि अहिले।
अब यहाँनिर नि यो बिचमै रासोपाका सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमा पुगेर आउनुभयो। त्यसपछिको परिस्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ? त्योभन्दा अगाडि विभिन्न किसिमको अड्कलबाजीहरू भइरहेका थिए
यस्तो छ, अब रविजी पहिला जानुभयो प्रधानमन्त्रीभन्दा पहिला, पार्टी अध्यक्ष
परराष्ट्र मन्त्रीभन्दा पहिला।
अझ प्रधानमन्त्रीभन्दा पनि पहिला। हाम्रो चाहिँ अहिलेसम्मको यो नेपाल भारत सम्बन्धको सन्दर्भहरू हेर्नुहुन्छ भनेदेखि चाहिँ सत्ता परिवर्तन भएपछि ब्यालेटबाट अथवा आन्दोलनबाट, यसपालिको चाहिँ आन्दोलन प्लस ब्यालेट हो होइन, नत्र जस्तो 46 पछि 64 पछि तपाईँ हेर्नुहुन्छ भनेदेखि सत्ता पलट भएपछि नेपालको प्रधानमन्त्री भारत जान्थे पहिला, पार्टी सभापतिभन्दा पहिला, र त्यो प्रधानमन्त्री जाँदै गर्दा ऊ पार्टीको पनि ओन गरेर जान्थ्यो र पाउने सत्कारदेखि सबै कुरा चाहिँ यस्तै हो। अहिले रविको बारेमा जसरी आएको छ नि, राम्रो स्वागत पाउनुभयो, त्यो राम्रो पनि हो। र मैले त्यसलाई जोडिरहेको कुरा के भने पहिला कृष्णप्रसाद भट्टराई के अरे प्रधानमन्त्री भएर यो 46 पछि जाँदा र 64 पछि गिरिजाप्रसाद जाँदा गणतन्त्र ल्याएर जाँदाखेरि पनि अहिलेकै स्ट्याटसमा स्वागतदेखि त्यो सबै कुरा भएको छ इन्डियामा।
त्यतिखेर त गिरिजा प्रसादको लागि त मनमोहन सिंह एयरपोर्टमै आउनुभयो,
त्यो हुँदाखेरि एसियाको नेता भनेर नि उ गरेको छ, किसनजीलाई पनि त्यही प्रकार भने मतलब त्यो इन्डियाले गर्ने एउटा रेगुलर नियमित प्रक्रिया हो।
डिप्लोमेटिक।
त्यसमा। तर यसपालि के हो भने बालेन्द्रजी जानु भएन, उहाँको भिजिट तय नभइकन सभापति गइसकेको कारणले गर्दाखेरि चाहिँ बालेन्द्रजीले पाउने हिजो प्रधानमन्त्रीले पाइरहेको कुरा यसपालि सभापतिले पाए र त्यसमा एकदमै यसपालि बढी चर्चा भयो नि भन्ने कुरामा मेरो चाहिँ कुरा के हो भने जस्तो 90sमा सबै कुरा कहाँ हुन्थ्यो भने प्रसार गर्ने नि टेलिभिजन मात्रै हुन्थ्यो, हेर्ने दर्शक पनि टेलिभिजन दर्शक नि कम थिए, चर्चा कम हुन्थ्यो होइन।
नाइन्टिजको जमानै त्यही थियो,
64मा नि अहिलेको जस्तो थिएन, तर आज त फोटो खिच्ने नि पत्रकार मात्रै होइन, त्यहाँ जाने मान्छेले नि खिच्छ, उसैले तत्काल ट्विट गर्छ अथवा फेसबुकमा हाल्छ र त्यो एकैचोटि विश्वभरिका मान्छे कहाँ पुग्ने ऊ छ।
सबै हुन्छ।
त्यो भएर हिजोभन्दा बढी चर्चा हुनु स्वाभाविक हो, तर स्वागतको स्टेचर हेर्दाखेरि मैले भने त्यो निरन्तरता हो भारतको सन्दर्भमा छैन होइन।
लेभल चाहिँ घटीपट्टि छैन।
अब त्यसमा अब को कहिले गयो कसले, अब त्यो पर्सनल रिलेसनका कुरा हुन्छन्। अब त्यसमा पनि रविजीको सन्दर्भमा अरू भने कत्रो लिगेसी गरेर भारतमै बसेर आन्दोलन गरेर होइन, अनि त्यहाँका नेताहरूसँग राम्रो चिनजान भएका कतिपय सन्दर्भमा नेताहरूले नि खुट्टामा ढोग्नुपर्ने मान्छेहरू हुन्थ्यो भने रविजी अघि भने जस्तै अल अफ सडन आएको नेता हुँदाखेरि अब त्यो नदेखिनु स्वाभाविक हो।
राइट।
त्यही भएर त्यो व्यक्ति व्यक्तिको बिचमा तुलना गर्न मिल्दैन, तर भारतले नेपालको नयाँ सत्तालाई दिने अपनत्वको सन्दर्भमा चाहिँ नियमितता हो है। अब त्यो
अनि त्यो नियमितताभित्रको आकस्मिकतामा उनीहरूले यसरी आएको सरकार र यसको नेतृत्व या यसले अब कसरी काम गर्न खोजिरहेको छ भन्ने कुरालाई अलि बढी उत्सुक भएर जान्न खोजेका कारणले पनि यो परिघटना घट्न गयो भन्न मिल्छ।
नियमिततालाई त्यो स्वाभाविक हो, त्यही त त्यो जान्न खोजिरहेछ। तर अब त्यहाँ पनि अहिले समस्या के छ भनेदेखि हामी उहाँहरू अलिकति अरू उत्साहित भइरहेको कारण चाहिँ के छ भने हामीले केही शब्द चयनहरू त्यस्तै त्यस्तै गरिदिइरहेका छौँ कि है।
जस्तै
जस्तो अब अहिले परराष्ट्र मन्त्री उहाँ अब योभन्दा अगाडि शिक्षा मन्त्री हुनुहुन्थ्यो, अलिअलि परराष्ट्रमा पनि चासो राखेको चाहिँ हामीले पनि देख्न पाउँथ्यौँ, यसो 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 भेटघाट यताउता गरेर होइन।
पार्टीको विदेश विभागको नेतृत्व गर्नुभयो,
तर तैपनि त्यो सिजन्ड एउटा परराष्ट्रमा विज्ञता हासिल गरेको जस्तो नदेखिरहँदाखेरि, शिक्षा क्षेत्रमा धेरै काम गरेर देखिरहँदाखेरि काहीँ न काहीँ चिप्लिरहेछ। जस्तो सुरुमै उहाँले बफर स्टेट भनिदिनु भयो, त्यसमा एक प्रकारले उ भयो होइन, जुन कुरा हामी नेपालीले प्रायः मानेका छैनौँ, हामी बफर स्टेट बन्न तयार छैनौँ।
होइन
त्यस्तै अब अस्ति त्यहाँ परराष्ट्र मन्त्री हुँदै गर्दाखेरि नि we don't have any old baggage भन्नुहुन्छ होइन।
baggage,
ए बाबा डेफिनेटली ओल्ड ब्यागेज नभए रिलेसनै हुँदैन भा होइन।
उहाँ त अविच्छिन्न उत्तराधिकार हो नि गभर्मेन्टका हिसाबले त।
एक्ज्याक्टली ओल्ड ब्यागेज भने नेपाल र भारतको बिचको हिजोदेखि नसल्टिएका समस्या यो सरकारले सल्टाउँछ त्यो भने। अनि त्यसको लागि त के चाहियो त, फेरि हेर्नु त पर्यो। अब प्रधानमन्त्रीजी भन्नुहुन्छ ब्रिटिस कहानी नक्सादेखि सबै कुरा होलान्, उनलाई पनि हामीले सोध्नुपर्छ भन्नुहुन्छ।
ओल्ड ब्यागेज नै बुझ्नुपर्छ।
अर्को मान्छे क्याबिनेटको अब जो चाहिँ विभागीय मन्त्री छ ऊ चाहिँ के अरे ओल्ड ब्यागेज छैन भन्छ।
सिनियर मोस्ट मन्त्री
भन्दाखेरि त्यो कन्ट्राडिक्सनले गर्दाखेरि इन्डियनहरू कहिलेकाहीँ ए ओल्ड ब्यागेज नभएपछि त अब त नयाँ नयाँ सिराबाट आउँछ ल्याउन सक्छु कि भनेर लागे पनि हुनसक्छ।
सोच कुराहरू आउँछ कि।
त्यो त्यही भएर त्यहाँ पनि पपुलिजम देखिरहेको छ कि। यस्तो पपुलिजमले चाहिँ कतिपय शब्द चयनदेखि सबै कुरा हाम्रो धेरै छ त समस्याहरू
तर कतिपयको विश्लेषणमा यहाँनिर यो गभर्मेन्टले अहिलेको कन्टेक्स्टमा या यो वैश्विक युगमा डेभलपमेन्टको एजेन्डालाई या डेभलपमेन्टको डिप्लोमेसीलाई अगाडि बढाउन खोज्यो, त्यस मानेमा त्यो सही छ भनेर पनि तर्क गरेको, विश्लेषण गरेको सुनिँदैछ, देखिँदैछ, हेरिँदैछ, पढिँदैछ।
होइन।
तपाईँले भनेको कुरासँग यो त ठ्याक्कै मेल खाएन।
किन नखानु, मजाले खान्छ कि हो, त्यहीँनिर त खान्छ त नि। डेभलपमेन्टको लागि म ओपन छु भन्दाखेरि होइन, अब त्यहाँ त कन्डिसनहरू छ नि त। डेभलपमेन्टको सन्दर्भमा नेपालको हाइड्रो पावर कुनै बेला म कुनै एउटा इभेन्टमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको भाषण सुनेको थिएँ मैले। उहाँले के भन्नुभएको थियो भनेदेखि 93तिर होला सायद, पहिलो प्रधानमन्त्री हुँदै गर्दाखेरि हाम्रो जुन हाइड्रो पावरको पोटेन्सियल छ त्यसलाई अहिले हार्नेस गरिएन भने बिस्तारै यो चाहिँ के अरे काम नलाग्ने हुनसक्छ, अरू धेरै टेक्नोलोजीले यसलाई चाहिँ उ गरिदिन सक्छन्, त्यही भएर अहिले नै यसलाई हार्नेस गरिहाल्नुपर्छ, यसलाई युज गरिहाल्नुपर्छ भने कति वर्ष भयो, 30 वर्ष भयो प्रधानमन्त्रीले भने मैले सुनेको कि। किन सकिएन? त्यहाँ त पोलिटिक्स त छ, विकासको पोलिटिक्स, त्यहाँ ब्यागेज पनि छ।
जस्तो भारतलाई नै हामी के भनिरहेको छौँ, अर्काले लगानी गर्दा नि बिजुली किनिदिनुहोस् न हजुर भन्छ, ऊ भन्छ म कमसेकम चाइनाले गरे लगानीको बिजुली किन्दिनँ।
किन?
अब उसको तर्फबाट हेर्दा त्यो राइट हो होइन। जब राइभलरी रिलेसन छ, तपाईँको प्रफिटको लागि मैले किन काम गर्छु, स्वाभाविक हो नि त इन्डियाले भन्दाखेरि त। तर हामी के भनिरहेको छौँ, होइन मेरोमा उत्पादन भयो, कमसेकम मलाई फेभर गरेर नि किनिदेऊ न, यी त हाम्रा नेगोसिएसनका पाटा हो नि त भन्दाखेरि we all are right. हामीले चाइनासँग सपोर्ट माग्यौँ, नेपालमा बनायौँ, अब बेच्न परेको छ, म पनि राइट, इन्डियाले होइन म त किन्दिनँ भन्नु, ऊ पनि उसको तर्फबाट त राइट भयो फेरि। भन्दा यी सबै कुरालाई मिलाउने सन्दर्भमा ओल्ड ब्यागेजहरू पनि आउँछन्, तपाईँले भने जस्तो के अरे विकास कुटनीति पनि आउँछ। त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरामा चाहिँ डेफिनेटली तपाईँसँग क्लियर भिजन हुनैपर्छ।
यसो भनिरहँदाखेरि यो गभर्मेन्ट या रासोपा नेतृत्वको सरकारले स्ट्याबिलिटीको पक्षमा जुन हामीले लामो समयदेखि माग गर्दै आइरहेका छौँ, नेपाली जनताले डिमान्ड गर्दै आइरहेका छन्, अपेक्षा गरिरहेका छन्, चाहना गरिरहेका, त्यतातिर पनि यसको लेफ्ट राइट चाहिँ सही तरिकाले अगाडि छैन, बढिरहेको छैन।
के भने त्यो भने स्थायित्व, राजनीतिक स्थायित्व भने अनि त्यसमा त मेरो पहिलेदेखि आफ्नै भाषा छ।
स्थायित्व एक्ज्याक्टली
हेर्नुहोस् है, मैले धेरै ठाउँमा लेखे पनि बोले पनि छु। त्यो नै हामीले क्रिएट गरेको गलत भाष्य हो। स्थायित्व, हामी स्थायित्व नै छौँ के। अहिले पछिल्लो चरणमा 10 वर्षदेखि मेरो संविधान काम गरिरहेछ। 10 कति भयो, 15 साल, 2000 के अरे 2015देखि पछि 11-12 वर्षदेखि भइरहेछ।
15 भनेपछि 11 वर्ष
अस्ति अलिअलि कतै च्यात्छन् कि च्यात्ने गरी नै आयो कि जस्तो लागेको थियो, उहाँहरूले नि होइन च्यात्न सकिँदो रहेछ भनेपछि यो संविधान काम गरिरहेछ। स्थानीय सरकारहरू काम गरिरहेछन्, प्रदेश सरकार काम गरिरहेछ, पार्लियामेन्ट पनि बिचमा 6 महिना डिस्टर्ब भयो, त्यसपछि फेरि उसमा भइरहेछ।
आउने जाने भइरहेछ,
भने मतलब हामी रुल अफ the गेमभित्र छौँ। त्यही भएर तपाईँले बनाएको संविधानभित्र रहेर हुने सामान्य परिवर्तनलाई के अरे स्थायित्व भएन, अस्थिरता भयो भन्नु गलत हो। तपाईँ सिस्टमै यस्तो बनाउनुहुन्छ कि तपाईँ र म चाहिँ हरेक 3 मिनटमा चेन्ज गर्छौँ भनेर चाहिँ सिस्टम बनाउनुहुन्छ। That is what is your idea यो सोमा। अनि तपाईँहरू म यताउता सर्यौँ भनेर ए यिनीहरू त सर्या सरै गर्दो रहेछन् भनेर क्रिटिसिजम गर्नु भएन नि त। It's rule of the game. त्यस्तै हाम्रो नेपालमा पनि मैले भनिराखेको कुरा चाहिँ के छ भने पार्लियामेन्ट चलिरहेछ। पार्लियामेन्टको एउटा नियम के छ भने the day पार्लियामेन्टमा कुनै पनि व्यक्तिले 138 सिट गुमाउँछ, त्यो मान्छे बाहिर हट्छ र अर्को मान्छे स्थापित हुन्छ।
पुर्याउन सक्यो भने।
त्यो तपाईँ र मैले माने संविधान होइन हो। त्यो हुँदाखेरि त्यो भइरहेको अवस्थालाई लिएर चाहिँ म अस्थिरताको भाष्य चाहिँ गलत नबनाऊ भन्नेमै छु। जहाँसम्म रासोपाको कुरा आउँछ, अहिले पनि मलाई केही आपत्ति छैन। रासोपामा अहिले बालेन्द्रजी हुनुहुन्छ, उहाँले काम गर्न सकिनँ भन्नुभयो, आफै छोड्नुभयो, अथवा उनको पार्टीले चाहिँ 138जनाले चाहिँ सरी तपाईँ त्यहाँ काम गर्न सक्नु भएन भनेर उनको पार्टी र विपक्षी भएर हटायो भने अर्को प्रधानमन्त्री आउँछ त, संसद त विघटन हुँदैन भन्दा त्यसलाई चाहिँ मैले अस्थिरता मान्दिनँ। अघि नै भनिराखेको कुरा चाहिँ हाम्रो अब मिलाउनु पर्ने कुरा चाहिँ के छ भने हामी खासमा म मतलब मेरो समाज अथवा हाम्रो ब्युरोक्रेसी त्यहाँभित्रका संरचनाहरूले काम गर्न चाहिँ दिइरहेका छैनन्। इन्स्टिट्युसनल मेमोरीहरू उहाँहरूले क्रिएट गर्नुपर्ने हो, क्रिएट गरिरहनु भएको छैन। अनि दोष चाहिँ राजनीतिक नेतृत्वलाई लाएर उम्किन खोजिरहेका छौँ कि। त्यही भएर प्रधानमन्त्री परिवर्तन हुने कुरालाई अथवा सत्ता मात्रै सिंहदरबारको सत्ता परिवर्तन हुने कुरालाई अस्थिरता मान्नुहुन्न। अहिले राष्ट्रसभामा पनि त्यो भयो भने नि म चाहिँ अस्थिर भयो भनेर डम्फु बजाएर हिँड्नेवाला छैन। त्यो हामीले मानेको संवैधानिक दायराभित्र बसेर सत्ता चेन्ज हुनसक्छ, त्यसमा मेरो कुनै आपत्ति छैन।
अब अलिकति पुराना राजनीतिक शक्ति अहिले उनीहरूले पाइरहेको नयाँ शब्द संसदमा साना दल भनेर भनेको देखिन्छ, जस्तै कङ्ग्रेस र एमाले, यिनीहरूलाई त तपाईँले कसरी हेर्नु भएको छ अहिले?
होइन, उहाँहरूको त्यही त हो नि। अब कहिले पनि तेस्रो नभएको कङ्ग्रेस, तेस्रो भने एकदम मार्जिनमा तेस्रो नभएको, तेस्रो अहिले त तेस्रो, त्यो अहिले पनि दोस्रो त दोस्रो नै छ होइन।
जनमतको हिसाबले भनौँ न सही तरिका।
अनि बहुमत ल्याउँदा पनि आफैले मात्रै लिएर आएको कङ्ग्रेस कि अहिलेसम्म जति पनि नेपालमा बहुमत आए कङ्ग्रेसको मात्रै आएको थियो। लामो इतिहास भएको पार्टी एकाएक सानोमा खुम्चिँदाखेरि उहाँहरूमा एक प्रकारको टाइम लिनु स्वाभाविकै हो। एमालेमा पनि अब पछिल्लो चरणमा एउटा दम्ब थियो कि हामी सबभन्दा पपुलर पार्टी हौँ भन्ने दम्ब थियो। त्यसबाट नि खस्किन पर्दाखेरिको एउटा समय लाग्नु ती दलहरूको लागि सामान्य नै हो होइन। समय लागेर अगाडि बढ्यो। अहिले संसदमा मलाई ठिकै ठिकै पर्फर्मेन्स सुरु भएको छ भन्ने लाग्छ। संसदको पर्फर्मेन्सबाट म धेरै आत्तिएको छैन विपक्षी दलकोबाट, तर अलिकति त्यो मैले फेरि स्वाभाविकै देखायो होइन। जसरी रासोपामा सांसदहरू चुनिएका हुनुहुन्छ, अहिले नयाँ भनेर आउनु भएको छ, अघि नै मैले भने त्यो त्यो त्यस जो आउनु भएको छ उहाँहरूलाई चाहिँ समय लाग्छ संसदमै बोल्नलाई पनि हो।
तर
त्यो हुँदाखेरि त्यही भएर रासोपाको पर्फर्मेन्सको कारणले गर्दाखेरि संसद अलिकति कमजोर भएको हो कि जस्तो देखिया छ, न कि काङ्ग्रेस र एमालेको।
यहाँनिर रासोपाको नेताहरूले जसले उसको डकुमेन्ट पछिल्लो समयमा तयार पारे, उनीहरू चाहिँ हामी लिबरल डेमोक्रेसीलाई नै मान्यता दिन्छौँ, त्यहीतिर हो हाम्रो विचार छैन, हामीलाई विचार सुन्ने दर्शन सुन्ने किन भन्छन्, हामी त विचारबाट प्रष्ट छौँ, दर्शनबाट प्रष्ट छौँ भनिरहँदाखेरि तर संसदमा सांसदहरूले बोल्ने विषय पार्टीको विप त होला, तर एकाध सांसद बाहेक कतिपयको विश्लेषण सुन्ने हो भने शान्ति प्रक्रियामा आउँदै गर्दाखेरि माओवादीले गर्ने बन्द प्रशिक्षणका सूचनाहरू पनि कुनै न कुनै माध्यमबाट बाहिर आउँथे, तर आज रासोपाभित्रका सूचनाहरू बाहिर आइरहेका छैनन्।
होइन, त्यसैमा त
त्यो मानेमा रासोपा के लिबरल डेमोक्रेसीलाई अनुसरण गरेर आएको छ?
होइन, उसको त्यो होइन। अघि नै मैले सुरुमा भनेको कुरा नै त्यही हो कि रासोपा भनेको खै पोलिटिकल ट्रेनिङ, अरू सबै पार्टी तपाईँले भने माओवादी त जनयुद्धमै थियो त, त्यहीँभित्र ठुलो एक्सर्साइज गरेर पोलिटिकल टर्मिनोलोजीहरू जानेर अलिअलि डेकोरम पनि हेरेर क्रिटिकल हुँदै आएको एउटा शक्ति थियो कि। कङ्ग्रेसको त अघि नै कुरा गरिहाल्यो, एमालेको नि 90 पछिको उसको निरन्तरको संसद र सडकको अभ्यासहरू होइन। अब यहाँ चाहिँ के भयो भनेदेखि पुराना जति पनि छन् ती काम नलाग्ने हुन् भनेर भर्खरै अस्ट्रेलियाबाट अथवा युकेबाट अथवा कहाँबाट पढिरहेको अथवा यहाँ एउटा सानो इन्टरप्रिनरसिपमा स्किल भएको मान्छे उसले पोलिटिक्सको पी पनि नजानेको र पोलिटिक्स भने चाहिँ लार्जली करप्सन हो, अनियमितता हो, भन्सुन हो भन्ने बुझेर ट्रेन्ड भएको मान्छे झ्याप्प गएर चाहिँ पोलिटिक्समा हम्फालेछ।
पेसा व्यवसाय गरेर आएको त्यो त नेपाली समाज पनि त्यही बुझिरहेको हो नि त, होइन? नेपाली समाज तपाईँले भनेको कुरा त बुझे होइन नि त।
एक्ज्याक्टली हो। अनि मैले अघि नै सुरु गरेको सन्दर्भमा चाहिँ त्यही भएर उहाँहरूलाई टाइम लाग्छ कि अब उहाँहरू के बुझ्दै हुन्छ, ए समाज भने त यस्तो के अरे भने जस्तो सहिलो त होइन रहेछ। हिजो मैले एउटा सानो व्यवसाय गर्दाखेरि सबैलाई मुस्कान दिएर जुन गर्थेँ, अब सत्तामा आउँदाखेरि त ब्युरोक्रेसीलाई पनि मनाउनु पर्ने रहेछ, न्यायालयलाई पनि मनाउनु पर्ने रहेछ, पब्लिक ओपिनियन पनि रहेछ, मिडिया पनि रहेछ, पार्लियामेन्टमा पनि हामीले भने एक एक शब्दमा चाहिँ फेरि क्वेसन गर्ने सन्दर्भहरू हुँदो रहेछन्।
हुँदो रहेछ।
भनेपछि आफैमा त्यो ऊ चाहिँ अब पर्फेक्ट नहुन्जेल म बोल्दिनँ भनेर बसिरहेको छु। अहिले मैले बालेन्द्रजीको म भएँ नि, यदि बालेन्द्रजीको पृष्ठभूमिबाट आयो भए म त्यही गर्थेँ भनेको थिएँ नि। अहिलेका सांसदहरूको पनि धेरैको चाहिँ त्यही हिनताबोध अथवा भनौँ न अझ त्यसलाई अझ पोजिटिभली भन्दाखेरि सिक्ने प्रक्रियामा हुनुहुन्छ, उहाँहरूलाई पनि केही समय चाहिँ दिनुपर्छ भन्ने लाग्छ।
सायद रन्जु दर्शनाले त्यसैले हाम्रो सिक्नको लागि बजेटको आवश्यकता पर्यो भनेर उहाँले त्यो महसुस गर्नुभएको होला।
हजुर
अब यसो भनियो भनेपछि डाक्टर साहब कि अस्तित्वको लडाइँमा खासमा को छ त त्यसो भने?
हजुर,
राजनीतिक अस्तित्वको लडाइँमा खासमा को छ त त्यसो भनेपछि?
नेपाली समाज।
पोलिटिकल्ली हेरियो भनेपछि, पोलिटिकल आइडियोलोजीको हिसाबले भनियो भनेपछि
हजुर होइन, त्यसमा तपाईँले इन्डिभिजुअली नतान्नुहोस् न। मैले अहिले को सांसद छ को मन्त्री छ भनिरहेकै छैन। अहिले हाम्रै समाजले के भन्यो भने, अहिले तपाईँले समाज भन्नुभयो नि, समाजले भन्यो नि त सबै कङ्ग्रेसभित्रका, एमालेभित्रका, माओवादीभित्रका सबैले चाहिँ हाम्रो पार्टी राम्रो भएन, राम्रो हुनुपर्छ, पुरानाले काम गरेनन्, नयाँ आउनुपर्छ। त्यो त हिजो भदौ 24 अगाडि 23सम्मको त माग त त्यही थियो। जेनजीलाई नि कसैले नि गाली गरेको थिएन नि केपी शर्मा ओली बाहेक। केपी शर्मा ओलीले चाहिँ गोदावरीबाट गाली गर्नुभयो, त्यो बाहेक अरू सबैले त जेनजी मुभमेन्ट पहिलो दिनको मुभमेन्टलाई पनि गाली गरेको थिएन नि। गोली खाएर जुन अर्को त्यसपछिको दुर्घटना भएको थियो गाली गरेको थिएन भन्दाखेरि हो।
गभर्मेन्टलाई गाली गरेका छन्।
त्यसैमा मैले लगेर के भने त्यो बेलाकै सबैको चाहिँ सबैजना हामी चेन्ज भइदिए भएदेखि त त्यो आन्दोलनै पर्दैन थियो। अनि त्यसमा हामी चेन्ज नहुने तर अरू मार्फत चेन्ज खोज्ने जुन एउटा भिसियस साइकल छ, चक्रव्यूह छ, त्यसमा नेपाली समाज छ। त्यसले कतिपय सन्दर्भमा अहिले हिजोका कङ्ग्रेस, हिजोका एमाले, हिजोका राजावादी, हिजोका बिजनेस पर्सन कसलाई रासोपामा लगेर सांसद बनाइदिएको छ होइन। केही मान्छे कङ्ग्रेस एमालेबाट पनि जितेर आएछन् भने अब ती सबैले चाहिँ चेन्जको एजेन्ट बन्नुपर्ने आवश्यकता छ। त्यो भएर त्यो काङ्ग्रेसको, त्यो एमालेको, त्यो माओवादीको, त्यो रासोपाको होइन, नेपाली समाजले नै आफैले आफैलाई बुझेर हामी कस्तो परिवर्तन चाहन्छौँ त्यो परिवर्तनका सिलसिलाहरू के के हुन्, त्यसको लागि को को तयार हुनुपर्ने हो, एउटा यो विस्तृत खाकामा छलफल नगरिकन गऱ्यो भने अनि तपाईँले को भनेर सोध्नुभयो भने सबै कङ्ग्रेस पनि तपाईँले भने जस्तो पोलिटिकल क्राइसिसमा छ, एमाले पनि पोलिटिकल क्राइसिसमा छ, रविजी आफैमा क्राइसिसमा हुनुहुन्छ, त्यत्रो बोलेर जानुभएको अस्ति आङदाङबेली बोल्दै गर्दा उहाँको अनुहार हेर्न लायक थियो होला होइन भने त्यो त उहाँलाई पनि प्रश्न उठिरहेछ।
सब थोक सुक्यो।
बालेन्द्रजी आफै प्रश्नबाट भागिरहनु भएको छ, त्यहाँका सांसदहरू भागिरहनु भएको छ भन्दाखेरि
भनेपछि समग्रमा होलिस्टिक अप्रोचमा हेरियो भनेपछि समग्रमा चेन्ज आफै रक्षात्मक अवस्थामा हो नेपाली समाजमा।
एक्ज्याक्टली होइन, को विनर भन्ने अहिले कसरी देखाउन सक्नुहुन्छ तपाईँले? विनर कसैलाई देख्नु भएको छ? यदि बालेन्द्रजी विनर हो भने त छाती खोलेर आफ्नो कुरा चाहिँ एकदम कन्फिडेन्सका साथ हिजो गीत जसरी गाउनुहुन्थ्यो त्यसै गरी संसदमा अथवा अन्यत्र कहाँ कहाँ हो बोलेर डिफेन्ड गर्न सक्नु पर्थ्यो, गर्नु भएको छैन, उहाँ पनि विनर होइन रहेछ। रविजीको हेर्नु भएको छ, मलाई उहाँको हैसियत अहिले बरु हिजो जेलमै हुँदाखेरि उहाँ जसरी आफ्ना कुराहरू भन्न सक्नुहुन्थ्यो, आज जेलबाट बाहिर निस्केर बहुमत दुई तिहाईको हुँदा उहाँ पनि हुनुहुन्न, अरू पार्टीहरू छैनन् भन्दाखेरि नेपाली सोसाइटी क्राइसिसमा छ। नेपाली सोसाइटीकै अवयवहरू हुन्, को हिजो कहाँ थिए आज कहाँ छन् त्यसलाई हेरेर तपाईँले
क्राइसिसले त फेरि रिभोल्युसन खोज्छ होइन र?
होइन, कहिलेकाहीँ क्राइसिसहरू अरू तरिकाले अहिले भनिहालेँ नि, त्यसलाई तपाईँले कुन लेभलमा जाने, तपाईँ आफै आजबाट तपाईँ र म हामीमा चाहिँ तपाईँले मलाई भन्नुहोला, मैले तपाईँलाई भन्छु तपाईँको यो यो कमजोरी छ, तपाईँले मलाई सुन्न तयार हुनुहुन्छ, म पनि सुन्न तयार छु। अरू पाँचजनासँगबाट चाहिँ सुनेर ए ल यसलाई यसरी गरौँ नि त भनेर इन्ट्रोस्पेक्सनमा गएर त्यो इन्ट्रोस्पेक्सन चाहिँ पार्टीको लेभलमा होइन, संसदको लेभलमा सबै ठाउँमा गरेर गइयो भने सबैको बाटो छ, सबै मिलेर देश बनाउन सकिन्छ। समाज भनेको अहिले भने जस्तै माकुराको जालो जस्तो छ, त्यहाँ रासोपा एक्लैले पनि केही गर्न सक्दैन, एमाले एक्लैले पनि केही गर्न सकेका होइन, कङ्ग्रेस एक्लैले पनि हिजो केही गर्न सकेका होइन। यो चाहिँ सबै मिलेर गर्नुपर्ने कुरा हो र त्यसको लागि सबैले आफ्नो घमण्ड अहिले त रियलाइज भयो होला जस्तो लाग्छ होइन, सबैको आफ्नो त्यो अहिले पनि नचाहिँदो दम्बमा रहन भन्दा अलिकति घमण्ड छोडेर अब चाहिँ मिलेर काम गर्नुपर्छ, एउटाले अर्कालाई बुझेर काम गर्नुपर्छ भनेर अगाडि बढ्यो भने
आजको मितिमा पनि तपाईँ चाहिँ यो नेपालको आन्तरिक लोकतन्त्र संस्थागत हुने प्रक्रियामै छ
प्रक्रियामै हुन्छ। त्यो जहिले पनि हो। त्यो तपाईँले त्यो त यस्तो हो नि त, फेरि समाज स्ट्याटिक होइन नि, यो टेबल जस्तो ल्याएर राख्दैছি कहिलेकाहीँ हल्ल्यो भने यहाँ अलिकति एउटा के अरे यही टेबललाई त तपाईँले स्टेबल बनाउनलाई काहीँ काहीँ केही गर्नुपर्छ होइन भने मान्छे त जहिले नि चेतनशील प्राणी हो नि। तपाईँ र मेरो छलफल देखेरै छलफलबाटै मान्छेले दुईवटा ओपिनियन फरक बनाइसकेका हुनसक्छ भन्दाखेरि हामी चाहिँ एकदमै डाइनामिक र एकदमै जहिले पनि परिवर्तन सोच्ने, नयाँ कुरा सोच्ने, आफूबाट कहिलेकाहीँ कमजोरी भयो भने पछाडि हट्ने, दुई कदम अगाडि बढ्ने प्रकारको नेचर भएको ह्युमन बिइङहरूको एउटा समग्र रूप चाहिँ समाज हो।
भने हामी निष्कर्ष यो निकालौँ कि जति पनि
त्यो भएर लोकतन्त्र चाहिँ जहिलेसुकै क्राइसिसमै हुन्छ। क्राइसिस भनेर सधैँ नेगेटिभली होइन कि, र डेभलप पनि गरिरहेको हुन्छ क्या त्यसले
भने हामी भएका सरकारबाट राजनीतिक सङ्घ सङ्गठन दल आदि इत्यादि सबै चाहिँ एउटा अझै पनि हामीलाई चाहिँ यो पोलिटिकल कम्प्रोमाइजको आवश्यकता हो, राजनीतिक सम्झौताको।
मजाले होइन। त्यो बिना त सम्भवै छैन। त्यो त के अरे फेरि अन्यत्र अरू उसमा भन्दा हामी त कहिलेकाहीँ के अरे रुख बिरुवाको पनि उदाहरण दिएर भन्छौँ नि त, ह्युमन बिइङको सन्दर्भमा फलेको वृक्षको हाँगो चाहिँ सबभन्दा बढी निहुरिन्छ भन्छ नि त होइन, निहुरिनु पर्छ नि त होइन। अहिले आरुको सिजन छ, तपाईँ हेर्नुहुन्छ नि सबभन्दा बढी आरु फलाएको छ नि त्यो भैँकै छ, अनि बिस्तारै आलु टिप्दै गएपछि त्यो माथि जान्छ होइन।
त्यसको हाँगो जो
त्यो तपाईँ हामीले देखेको कुरा हो,
अहिले फलेको हाँगो या वृक्ष म ठाडै छु, म झुक्ने उमा छुइनँ भन्दैछ,
सबै त्यो सबैको कुरा हो होइन। त्यो भन्दाखेरि फल त सबैमा लागेको छ नि त। अहिले समानुपातिक निर्वाचन प्रणालीको कारणले गर्दाखेरि होइन फल छ, त्यही फलहरू त्यही अहिले जस्तो कङ्ग्रेसको सन्दर्भमा गगनजीको सन्दर्भ होला, एमालेको सन्दर्भमा ओलीजी होलान् होइन, अर्को सन्दर्भमा अर्को होलान् भन्ने मतलब, अथवा तपाईँको टेलिभिजनको सन्दर्भमा पनि कोही मान्छेले चाहिँ एकोमोडेटिभ बनाउनु पर्ने होला नि त भने त्यो सबै कुरामा आफूले रियलाइज गरेर म पनि परिवर्तनको लागि कामयाबी हुनुपर्छ, मैले यो समाजको परिवर्तन अथवा हामी नेपालीले सोचेको लोकतान्त्रिक परिवर्तनको लागि म पनि हिस्सेदार हुनुपर्छ भनेर नलागिकन लोकतन्त्र अघि बढ्दैन।
कसैमा धेरै कसैमा थोरै फल त छ नि त फेरि। नेपालको अबको केही समयको परिस्थिति या कसरी गइरहेको छ या कहाँ पुग्छ भन्ने तपाईँलाई के लाग्छ?
अब गाह्रो छ त्यो चाहिँ होइन, जसरी जान खोजिरहेको जस्तो देखिन्छ नि सबै तब्काहरू, अहिले मैले भने जहाँ जहाँ फलेका केही फलहरू भएका हाँगाहरू छन्, धेरै अथवा कम, उहाँहरू अघि हामीले भने जस्तो एउटा नेगोसिएसन, अन्तर संवाद, अरूलाई पनि रेकग्नाइज गरेर जाने प्रकारले जानु भएन भने दुर्घटना हुनसक्छ। फेरि यही सरकारको सन्दर्भ अघि भने जस्तो 138 राज्यसभाभित्रै 183 भित्रबाट अल्पमतमा पर्ने सम्भावना हुनसक्छ, अथवा राजसभाको केही फ्याक्सन र विपक्षी मिलेर पनि प्रधानमन्त्री हटाउनेतिर जान सक्छन्।
36 जन्मन सक्छ भन्नु, त्यो सम्भावना पनि देख्नुहुन्छ तपाईँ?
त्यो चाहिँ अनफर्चुनेट पार्ट हो, अहिले त्यो गर्न हुँदैन। त्यसको लागि चाहिँ के भने दुईवटा, एउटा बालेन्द्रजी र उहाँको सरकार आफै, अर्को बालेन्द्रजीको पनि पार्टी अध्यक्षसहितको रवि लामिछाने र बालेन्द्रजीको त्यो चाहिँ मिल्न पर्यो ट्युनिङ, उहाँहरू पनि अघि भने जस्तै त्यही कुरामा जानु पर्यो। त्यसो गर्दै गयो भनेदेखि चाहिँ नेपालको लोकतन्त्रले सही बाटो लिनुपर्छ र सही बाटो चाहिँ नेपालको लागि त्यही हो होइन। तर अघि भने जस्तै फेरि हिजोकै दम्बमा र हिजोकै रेप्लिकेसन, हिजो अरूले गरेका कुरालाई चाहिँ जस्टिफाई गरेर तपाईँ पनि भनेर होइन भन्ने जुन अहिले आइरहेछ होइन, तपाईँ पनि भनेर अरूलाई ब्लेम, आफू ए सरी यहाँनिर त गल्ती भएर रहेछ ल यसलाई सच्याएँ भनेर आफै एक कदम पछाडि हट्न सट्टा अरूलाई ब्लेम गरेर जानु खोज्यो भने चाहिँ मलाई लाग्छ नेपाली जनता अस्ति जसले भोट दिएको थियो उहाँहरूमा बिस्तारै ए यसले नि केही गर्नु रहन्छ भन्ने चाहिँ त्यो फ्रस्ट्रेसनको सीमा चाहिँ हिजो फ्रस्ट्रेटेडहरूमा धेरै बढ्ने सम्भावना हुन्छ क्या।
जुन चाहिँ केही छाया देखिँदैछ।
हिजो फ्रस्ट्रेटेड भएर भोट हालेकाहरू फेरि फ्रस्ट्रेटेड हुनलाई चाहिँ धेरै समय लाग्दैन, त्यो चाहिँ दुर्भाग्यपूर्ण पाटो हो।
हस् हस्, तपाईँको समय र संवादको लागि धन्यवाद।
हस्, मेरो कुरा राख्ने मौका दिनुभयो।
दर्शक हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेल। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।